साथीहरू, तपाईलाई स्वागत छ क्यासमान्डुको नयाँ जानकारीमूलक भिडियोमा। आज हामी कुरा गर्नेछौँ आइपिओ सम्बन्धी सम्पूर्ण जानकारीहरू, आइपिओ को भर्नेदेखि आइपिओ भर्ने तरिका, अनि आइपिओ परेपछि के हुन्छ, अनि आइपिओ परेन भने चाहिँ के हुन्छ, पैसा कसरी कट्छ र आइपिओ भर्नलाई के के गर्नुपर्छ, के के कुराहरू चाहिन्छ, त्यस सम्बन्धी हरेक तपाईको मनमा आउने क्वेसनहरू या तपाईलाई भएको कन्फ्युजनहरूको बारेमा हामीले सबै कुराहरूलाई यो भिडियोमा समावेश गरेर जानकारी गराउने कोसिस गरेका छौँ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने तपाईको लागि यो भिडियो एकदम इम्पोर्टेन्ट हुनेछ, त्यही भएर लास्टसम्म हेर्नुहोला। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। अब सुरु गरौँ भिडियो।
Cashmandu, Nepal's voice of finance.
IPO भनेको इनिसियल पब्लिक अफरिङ हो। कुनै पनि प्राइभेट कम्पनीले पहिलो पटक सर्वसाधारण यानि कि पब्लिकहरूको लागि आफ्नो सेयर निष्कासन गर्छ या बिक्री गर्छ भने त्यो प्रक्रियालाई आइपिओ प्रक्रिया भनिन्छ। आइपिओ एप्लाई गर्नलाई ब्याङ्कको खाता अनि ब्याङ्कको खाता, डिमेट खाता, मेरो सेयर आइडी, सिएसबा खाता, सिआरएन नम्बर चाहिन्छ। डिमेट खाता भनेको सेयरहरूलाई डिजिटल रूपमा राख्ने एउटा खाता हो, एकाउन्ट जस्तै, ब्याङ्क एकाउन्ट जस्तै एउटा खाता हो। मेरो सेयर भनेको सिडिएससी को अनलाइन सेवा हो, जसबाट आइपिओ एप्लाई गर्न, आफ्नो सेयरहरूलाई हेर्न अनि सेयरहरूलाई बेच्ने बेलामा सेयरहरूलाई ट्रान्सफर गर्न सकिने एउटा अनलाइन पोर्टल हो। CDSC Central Depository System and Clearing Limited, यो भनेको नेपाल केन्द्रीय निक्षेप प्रणाली हो। सेयरहरू, डिबेन्चरहरू, सेयर डिबेन्चरहरूको कागजी धितोपत्रहरूलाई इलेक्ट्रोनिक रूपमा सुरक्षित राख्ने एउटा संस्था हो, जुन नेपाल स्टक एक्सचेन्ज नेप्से अन्तर्गत सञ्चालित हुन्छ। सिएसबाको मतलब Centralize Application Supported by Bulk Amount. सिएसबा भनेको यस्तो सुविधा हो जस अन्तर्गत आइपिओमा आवेदन दिँदा ब्याङ्क खाताबाट पैसा तत्काल कट हुँदैन, तर ब्याङ्कमा पैसा रोक्का गरेको हुन्छ। यदि आइपिओ नपरेमा पैसा स्वतः फिर्ता हुन्छ। यो कार्य चाहिँ सिएसबाले गर्ने गर्दछ। सिआरएन नम्बर भनेको सिएसबा रजिस्ट्रेसन नम्बर हो, जसको काम हुन्छ तपाईको डिमान्ड खाता र ब्याङ्क खातामा जोडिएको एउटा नम्बर हो। कति कितासम्म सेयरको लागि आवेदन दिन सकिन्छ? न्यूनतम 10 किता अनि अधिकतम सीमा चाहिँ कम्पनीले तोकेको हुन्छ, जस्तै 100 किता, 1000 किता, 2000 किता, 10,000 किता यो कम्पनीले तोकेको हुन्छ। जुन कम्पनीले आइपिओ निकालेको हुन्छ त्यो कम्पनीले न्यूनतम मिनिमम र म्याक्सिमम तोकिएको हुन्छ। त्यो तपाईँले मेरो सेयर एकाउन्टमा गएर हेर्न सक्नुहुन्छ। एकै व्यक्तिले धेरै पटक आइपिओ एप्लाई गर्न मिल्छ? यसको एन्सर हो मिल्दैन। एक व्यक्तिले एक आवेदन मात्र दिन सक्छ। आइपिओमा पैसा कहिले खाताबाट कट हुन्छ? आइपिओको क्लोजिङ डेट भइसकेपछि तपाईले पाएको किताको आधारमा पैसा कट हुन्छ। यदि तपाईलाई किता पर्यो, जति किता एप्लाई गर्नु भएको छ त्यति किता पर्यो, मतलब मिनिमम 10 किता हुन्छ, 10 किता पर्यो भने चाहिँ त्यो हिसाबले मिनिमम 1000 रुपियाँ हुन्छ, 1000 रुपियाँ कट हुन्छ। यसको उत्तर मिल्दैन। त्यसको लागि तपाईँको आफ्नै नाममा डिमेट एकाउन्ट, मेरो सेयर एकाउन्ट, ब्याङ्क खाता सबै एकै व्यक्तिको नाममा हुनुपर्छ है। आइपिओ परेको छ कि छैन भनेर कसरी थाहा पाउने? सबभन्दा पहिला www.cdsc.com.np/IPO रिजल्टमा जानुहोस्। त्यो अनलाइनमा गुगलबाट चेक गर्न सक्नुहुन्छ। त्यसमा कम्पनी छान्नुहोस्, आफ्नो बिओआइडी हुन्छ। बिओआइडी भनेको तपाईँको डिमेट एकाउन्ट खोल्ने बेला डिपिआइडी दिएको हुन्छ, त्यो डिपिआइडीको 16 अङ्क राख्नुहोस्। त्यसपछि भ्यू रिजल्ट थिच्नुहोस्। त्यसपछि तपाईँले परेको नपरेको थाहा पाउन सक्नुहुन्छ। आइपिओ परेन भने पैसा फिर्ता कहिले हुन्छ? यदि तपाईँले आइपिओ परेन भने चाहिँ आइपिओ नपरेको पैसा तपाईँको 2-3 दिन, 2 या 3 दिनभित्र वर्किङ डे सरकारी बिदा नभएको दिनहरू 2-3 दिनभित्र तपाईँको फिर्ता पाइन्छ, स्वतः आफू तपाईँको खातामा स्वतः वापस आउँछ है। एक मोबाइलबाट धेरै आइपिओ एप्लाई गर्न मिल्छ? यसको उत्तर हो मिल्छ, तर मेरो सेयर लगइन फरक फरक हुनुपर्छ। जस्तै आमा बुवा श्रीमती छोराछोरी घरमा जसको पनि भर्न सक्नुहुन्छ, तर तिनीहरूको सबैको आफ्नो अलग अलग डिमेट एकाउन्ट, मेरो सेयर, सिआरएन नम्बर, ब्याङ्क खाता सबैको अलग अलग हुनुपर्छ। एप्लाई गर्दा सिआरएन नम्बर गलत राखियो भने के हुन्छ? यदि सिआरएन नम्बर गलत भएमा आवेदन रद्द हुन्छ। अनलाइन नआउनेले कसरी आइपिओ एप्लाई गर्न सक्छ? जसको अनलाइन खाता, अनलाइन मेरो सेयर एकाउन्ट छैन तिनीहरूले या तपाईँले अनलाइनबाट गर्न सक्नुहुन्न भने तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने हो। तपाईँको जो अनलाइन आउन सक्नुहुन्न, नआउनेहरू हुनुहुन्छ तिनीहरूको लागि चाहिँ ब्याङ्कमा जानुहोस्, ब्याङ्कमा सिएसबा फारम भरी त्यहाँको स्टाफहरूको सहयोगबाट आइपिओ एप्लाई गर्न सकिन्छ। बोनस सेयर र आइपिओ एउटै हो? यसको उत्तर होइन। आइपिओ भनेको नयाँ सेयर बजारमा ल्याएर बेच्ने प्रक्रिया हो। बोनस सेयर भनेको कम्पनीले आफ्ना पुराना सेयर धनीहरूलाई नाफाबाट दिइने सेयर हो। बच्चाको नाममा आइपिओ एप्लाई गर्न मिल्छ? यसको उत्तर मिल्छ। बच्चाको नाममा डिमेट मेरो सेयर ब्याङ्क खाता खोलेपछि आवेदन दिन मिल्छ। यदि एप्लाई गरेको युनिटभन्दा कम युनिट सेयर पर्यो भने पैसा कति कट हुन्छ? तपाईँले जुन किता पाउनु भएको छ त्यति सेयर बराबरको पैसा मात्र ब्याङ्कले कट गर्छ, बाँकी पैसा सबै फिर्ता गरिदिन्छ। राइट सेयर भनेको के हो? राइट सेयर भनेको सस्तो दरमा पुराना सेयर धनीहरूलाई दिइने सेयर बोनस जस्तै तर किनेर, मतलब तपाईँसित कुनै कम्पनीको सेयर अलरेडी छ, तपाईँसित कुनै सेयरको मानौ 100 किता छ र त्यो कम्पनीले राइट सेयर निकाल्छ भने चाहिँ तपाईँले त्यो कति पर्सेन्ट निकालेको छ, 100को 100% निकालेको छ भने चाहिँ 100% राइट सेयर निकालेको छ भने चाहिँ 100 किता बराबर के तपाईँले 100 सेयर अरू किन्नु पर्दछ, तर सस्तो मूल्यमा हुन्छ। त्यसको 100 रुपियाँको त्यसको फेस भ्यालु बराबर तपाईँले कतिमा निकाल्छ त्यस्तै उनीहरूले त्यो आफ्नो सेयर धनीहरूको लागि मात्रै निकाल्ने सेयरलाई चाहिँ राइट सेयर भनिन्छ है। विदेशमै बसेर bank account, demat account, मेरो सेयर एकाउन्ट खोल्न मिल्छ? मिल्छ। तपाईँहरू विदेशी रोजगारमा हुनुहुन्छ भने तपाईँहरूले श्रम स्वीकृति लिएर गएको हुनुपर्छ। नेपाल सरकारको स्वीकृत भएको भएपछि हुन्छ। त्यसको लागि चाहिने कागजातहरू वर्क पर्मिट, विदेशको सिटिजनसिप, रेसिडेन्ट पर्मिट, नेपाली नागरिकता, भ्यालिड पासपोर्ट, हालको भिजा, पासपोर्ट साइजको फोटो, रेमिटान्स गरेको स्टेटमेन्ट, मिनिमम 50,000 हुनुपर्छ। एकाउन्ट खोल्नलाई धेरै ब्याङ्कहरूले वाट्सएप, इमेलबाट नि कन्ट्याक्ट गर्दा उनीहरूले तपाईँहरूलाई सजिलै हेल्प गरेर खोल्नलाई मद्दत गर्दछन्। विदेशी कोटामा आइपिओ नपरेपछि जनरल पब्लिकमा भर्न मिल्छ? मिल्छ। विदेशी कोटामा नपरेमा तपाईँले जनरल पब्लिकको लागि खुल्ला हुने बित्तिकै एप्लाई गर्न सक्नुहुन्छ। तर कुनै ब्याङ्कमा कुनै बेला या कुनै सिचुएसनमा चाहिँ सिआरएन नम्बर विदेशको लागि अलग्गै हुन्छ र त्यो जनरल पब्लिकहरूको लागि अलग्गै हुने हुनाले कुनै कुनैमा नमिल्न नि सक्छ। टिएमएस एकाउन्ट भनेको के हो? टिएमएस एकाउन्ट भनेको सेयर बजारमा ट्रेडिङ म्यानेजमेन्ट गर्ने एउटा सिस्टम हो, जहाँ सेयरलाई खरिद बिक्री गर्नलाई प्रयोग गर्न सकिन्छ। यो ब्रोकर कार्यालयमा वा ब्रोकरहरूको लागि अलग्गै एकाउन्ट खोल्नुपर्छ। यसको लागि मेरो सेयरबाट एप्लाई गर्न मिल्छ भनेपछि टिएमएसबाट चाहिँ सेयर बेच्न सकिन्छ। आइपिओ परेपछि बेच्ने प्रक्रिया के हो? आइपिओ परेपछि आइपिओ सेयर सेकेन्डरी मार्केटमा लिस्ट भएपछि तपाईँ टिएमएस मार्फत लगइन गर्नुहुन्छ। त्यसपछि सेलमा गएर सेयरको मात्रा कति कति किता बेच्नुहुन्छ र कति मूल्यमा बेच्नुहुन्छ त्यो हालेर अर्डर प्लेस गरेपछि तपाईँको पैसा 2-3 दिन ब्याङ्क खातामा आउँछ। आइपिओ भनेको एकै ठाउँमा बारम्बार लगानी गर्ने हो? होइन। आइपिओ भनेको कम्पनीले पहिलो पटक सेयर सार्वजनिक गर्ने बेला लगानी गर्ने एउटा माध्यम हो। हामीले एउटै कम्पनीमा पटक पटक लगानी गर्नु पर्दैन। आइपिओमा फाइदा हुने सम्भावना कति छ?
आइपिओमा फाइदा हुने सम्भावना धेरैजसो 80 देखि 90% हुन्छ अहिलेको सिनारियो बजारको, मतलब हुने सम्भावना है, फाइदा हुने सम्भावना तपाईँको त्यति पर्सेन्ट हुन्छ भन्ने होइन कि फाइदै हुन्छ भन्ने सम्भावना चाहिँ तपाईँको 80-90% हुन्छ। तपाईँलाई फाइदै हुन्छ लगानी सेयर आइपिओ परेपछि त्यसमा तपाईँको फाइदा हुन्छ भन्ने त्यो तपाईँको त्यो प्रतिशत हो है, 80-90। आइपिओ परेपछि के गर्ने? आइपिओ परेपछि दुईवटा विकल्पहरू तपाईँले युज गर्न सक्नुहुन्छ, एउटा सर्ट टर्म, एउटा लङ टर्म। सर्ट टर्म भनेको तपाईँको आइपिओ खुल्ने बित्तिकै नेप्सेमा लिस्टेड हुने बित्तिकै सेकेन्डरी मार्केटमा टिएमएस एकाउन्टबाट तपाईँले तुरुन्तै तपाईँलाई पाइक परेको प्राइसमा बेच्न सक्नुहुन्छ, या त तपाईँले लङ टर्मको लागि राख्न सक्नुहुन्छ। तपाईँको कम्पनी राम्रो लागेको छ, डिमान्ड राम्रो पाइन्छ, भविष्यमा वृद्धि हुन्छ भन्ने हिसाबले यदि तपाईँलाई त्यस्तो लाग्छ भने तपाईँले त्यस्तो नै गर्न सक्नुहुन्छ। आइपिओ भर्न स्टक मार्केटको कति ज्ञान चाहिन्छ? आइपिओ भर्नलाई धेरै ज्ञान चाहिँदैन। डिमेट एकाउन्ट, मेरो सेयर, सिआरएन नम्बर अनि कसरी एप्लाई गर्ने भन्ने सामान्य कुराहरू तपाईँले जानकारी भएपछि तपाईँहरूलाई सजिलै हुन्छ। तर सेकेन्डरी मार्केटमा तपाईँले लगानी गर्न चाहनुहुन्छ भने तपाईँलाई चाहिँ धेरै कुराहरूको ज्ञान हुनुपर्छ है। आइपिओ खुलेपछि सेकेन्डरी मार्केटमा लिस्ट हुन कति समय लाग्छ? आइपिओ सकिएपछि मतलब आइपिओको बाँडबाँड भइसकेपछि सेकेन्डरी मार्केटमा नेप्सेमा लिस्टेड हुनलाई साधारणतया नर्मल्ली तपाईँको 15 देखि 30 दिन लाग्छ। कहिलेकाहीँ 10 दिनमा लिस्ट हुन्छ, कहिलेकाहीँ 45 दिनसम्म नै लाग्छ। त्यो भनेको कम्पनी र प्रक्रियाको अनुसार फरक पर्छ है। हस्त साथीहरू, आजको भिडियो यति नै। आशा छ तपाईँले हरेक क्वेसनको एन्सर पाउनुभयो होला। तपाईँ आइपिओ सम्बन्धी या सेयर मार्केट सम्बन्धी नयाँ हुनुहुन्छ भने तपाईँको लागि यो एकदम उपयोगी भयो होला। अझै पनि तपाईँको मनमा कुनै क्वेसनहरू, कुनै शङ्काहरू छ भने कमेन्ट गर्नुहोला। भिडियो मन परेमा लाइक, सब्सक्राइब एन्ड सेयर गर्नुहोला। अब भेटौँला अर्को यस्तै जानकारीमूलक भिडियोमा। तबसम्मलाई धन्यवाद।
Kathmandu, Nepal's voice of finance.